दर्शकवृन्द, मसिनी आमाको यति ठुलो घर बनाउँदा पनि मसिनी आमाले चाहिँ यति सानो झुपडीमा एउटा सानो टहराभित्र खाना पकाएर बस्नुभएको छ। घरभित्र आजसम्म पनि उहाँले खाना पकाउनु भएको छैन। आमा, कसले बनायो यो?
है। म आफै हो।
आफै बनाउनु भयो?
अँ।
किन बनाउनु भयो त?
यहाँ पकाएर खानु पर्यो, अब भेल्ची भए होइन, होम गरेको छैन, त्यही भएर।
ए अँ।
मलाई आतुर लाएको लागि छ यो भेल्चीको लागि।
हजुर, यस्तो आफै बनाउन सक्नुभयो?
के गर्ने त अब, हरि यस्तो गरेर पहिला पहिला यहाँ यस्तो यस्तो गरेर त्यहाँबाट पहिला यसलाई राख्छु, यसलाई यहाँ यो यहीँ थियो,
अँ। ए मेरो बा। अँ। अँ। ए बा, काँडा खोज्न त यिनी टिनका पाता
उताबाट लिएर आएको, लतार्दै लतार्दै लिएर आउँछु।
ए अँ। अँ।
त्यहाँबाट यस्तो गराएर कुनै भएन, यस्तो नि छ हिँड्दा हिँड्दा यहाँ विपत्तै भयो चुलाभरि।
मेरा अँ। भित्र बनाउन नमिलेर चाहिँ तपाईँले अहिलेसम्म बाहिरै बनाएर खानु भएको छ होइन?
बाहिर बनाएर खाइन्छ
बाहिर के पकाउनु भयो आज?
दाल भात।
दाल भात पकाउनु भयो? मेरा बा, नि यति यस्तो अवस्थामा पनि यसरी एउटा सानो टहरो छाप्रो जस्तो बनाएर आमाले यहाँ खाना पकाएर बस्नुभएको छ। आमाको घर चाहिँ देख्न सक्नुहुन्छ, राम्रो भएको छ, चिटिक्कको भएको छ भने अब केही समयमै आमा भित्र प्रवेश गर्नुहुन्छ, भित्रै खाना पकाएर बस्नुहुन्छ होइन आमा?
अँ, भित्र छिटो चाँडो गर्नु पा हुँदो भन्ने भएछ। 27 गते निस्कियो छ, 27 गते, यो वैशाखको 27 गते अगाडि भेल्ची गर्नु पा हुँदो भनेको छु।
अँ, को? अँ। अँ। ए 27 गते निस्कियो छ हो र?
अँ हो, नत्र आज हो दिन निस्केको, आजको एकादशी, बिहान एकादशी 13 गते
ल ल। ए
होइन, आजको हिजो 13 गते दिन निस्केको।
ओहो, नि यहाँ त आगो ताप्न पनि सहिलो रहेछ आमा। ओहो, आगो बाल्नुहुन्न?
नै अहिले त उडाउला के अरे, अँ बतास लाग्छ उडाउँछ।
उडाउ लागेर हो नि त। ल अँ, ठिक गराउनु भएछ ल आमा, ठिक छ ल।
पाटो खोल्नु पर्यो
पाठो नखोजे हुन्न र?
होइन, उसले खानु खोज्छन् डाँडा भाटाले खान खोज्छन्।
पहिला गरेको के अरे आमा? सकभर यो बोली नचढाम के, नरिवल चढाए हुन्न र?
नयाँ दारपात भयो के अरे, अँ
हो र? सकभर त्यस्तो नचढाए पार आमा।
नयाँ दारपात भयो, मैले मुढा लिएर आउँछु।
अँ, पर्दैन, यहीँ बस्नु, यहाँ आउनु न यहाँ आमा।
होइन है,
सकेसम्म पाठो पाठी नकाटे हुन् त भेल्ची गर्न भन्ने।
म त त्यसैमा अड्केको,
किन, केमा अड्किन हो?
भेल्ची गरे पार राम्रो हुन्छ को, राम्रो हुन्छ पुरै।
अँ, राम्रो हुन्छ नि त, बिचरा अर्काको ज्यान लिएर
होइन, अर्को जानु त अब बाध्यताले ल्याउनु त पऱ्यो के अरे।
हो र?
अँ बाध्यताले ल्याउनु पऱ्यो।
अँ।
पहिला भेल्ची गरेर
ए भगवान, आमाको चुलो
त्यहाँबाट गर्नु पऱ्यो। ए यहाँभित्र गएर पानी, अँ यहाँभित्र गएर
पानीको। अँ,
यो बनाए बनाए यहाँभित्र गयो जाला बनाएर
त्यत्रो घर बन्दैन नि भएन, अझै बाहिर गर्न छ।
त्यसो गर्ने। होम भित्र होम नगरिकन भित्र पस्नु भएन के।
अँ, होम नगरिकन त भित्र बस्न भएन। कसले बनायो त यो?
पहिला यो म आफै, अँ म आफै यो
अँ, आफै बनाउन? ए भगवान। अँ
यिनी राखेँ, त्यहाँबाट त्यो तिनी गाह्रो लाउँछु र त्यहाँबाट फेरि माटोभरि उयो दिई दछाउँछु दछाउँछु बसेर भए नि भनेर।
अँ अँ अँ। ए हो र?
अँ
ल ठिक छ। अनि आमाले आज के पकाउन छ?
दाल भात हो।
अँ, खाइसक्न तपाईँले?
अँ अँ
हँ, हामीलाई खोइ त?
पकाउनु पकाउँ
हँ, पकाउनु त पर्ला के अरे?
पकाउँ।
हामी बिहान बिहान आएर त हामीलाई केही पनि छैन गाँठे। के छ यसमा? आमाले साँझलाई नि पकाएर राख्नु रहेछ क्या हो? हँ, सहिलो हुन्छ।
के गर्ने त होइन, नखाए पकाउँ हुन्न र
हँ, भयो नपकाउनुहोस् भयो, खाएर आएको तपाईँलाई जिस्काएको के हो।
केलाई।
किन चस्मा लाउनु छोड्न त?
छोरी छैन कि बिर्सेर राखेर मोबाइल हिजो पनि फोन आएको थियो, उहाँ राखेको थिएँ, पानी आएको आइ त्यहीँ कपडा फेर्न लागेको थिएँ, यता आएर फेरि ढोको गरेँ।
अँ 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 हो र?
अँ त्यहाँ फेरि कसको फोन आएको थियो कुनि, बाबुको फोन गर्छु, व्यस्त बताउने।
जे होस् व्यस्त बताउने हो नि त।
ल यहाँ हेरौँ त खान्छ।
ओहो आमाको त मेरोभन्दा ठुलो फोन छ है गाँठे।
गौडको भाइले ल्याइदिएका हुन्।
गौडाकोट भाइले ल्याइदिएका हुन्।
अँ
ठुलो रहेछ, मेरोभन्दा पनि ठुलो रहेछ गाँठे। मेरो त इत्री छ, टुकटुके हो मेरो त।
आछ होइन।
हो के? ओ मेरा बा, यो फोन चलाउनु जान्नुहुन्छ तपाईँले?
अँ
कसरी चलाउँछन् खै? त्यसै जान्नुहुन्न क्या। ए मेरा बा, लक पनि राख्नु हो क्या हो?
यो बाबुको के अरे सन्त किसिम जान्छ यो धेरै आउनेको
अँ धेरै फोन आउँछन् तपाईँलाई?
होइन, हो त्यस्तो गरेर धेरै आउँछ नम्बर।
धेरै आउँछन् हो नि त।
अँ
कहिलेबाट फोन चलाउनु थाल्नु त?
अहिले 3 वर्ष भयो।
जान्नुहुन्छ, सिक्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ कि नै?
हेर्छु, लाइक पनि दिन्छु बाबुहरूले, कहाँ कहाँ पुग्नु।
ए हामीलाई लाइक पनि दिनुहुन्छ?
अँ
त्यसै।
कसले पैसा दिने हो?
ए हामीलाई लाइक पनि दिनुहुन्छ?
दिन्छु तपाईँलाई, अर्को बाबुलाई।
ए अँ अँ ए हामीलाई लाइक पनि दिनु जान्न ह मेरा बा। ल आमाले त लाइक दिनुहुन्छ।
म लाइक पनि दिइरहेको छु।
हजुर,
जहाँ जहाँ पुग्नुहुन्छ उहीँ उहाँ उहाँ उस उहाँ जान, उहाँ गएर त्यहाँ पर ऊ छ के अरे नोकिया भन्न आयो फेरि के को नि छ है
तपाईँ लाइक पुऱ्याइदिनुहुन्छ? अँ नेट, अँ अँ
नेट नोकिया भन्न आयो कि
नेट तपाईँको घर त छैन कि जोड्नु
नै जोडे होइन के जोड्ने
पर्दैन?
अब अन्त गएर चलाएपछि
सकेसम्म मान्छे जातला हुन्न आमा, जति भयो नि नपुग्ने। यसो नेट भयो अझै सहिलो हुन्थ्यो भन्ने पनि हुने, अन्त जान नपर्ने हो नि त।
नपुगेको सहिलो हुँदो नपर्ने। उहाँ बाबु को हुनुहुन्छ र?
मेरो भाइ हो।
हो र? ए अनुहार त छैन एउटै त।
किन नहुने छ, ऊ प्रकाश भाइ हो मेरो भाइ, हामी दुई भाइ, ऊ कान्छो भाइ, म जेठो भाइ।
हो र? दारी त छैन दाइको
दारी त छैन, उसले त दारी पाल्न मिल्दैन उसले।
हो र? ए बाबुले मिल्छ।
मैले मिल्छ। कति भयो आमा यहाँ बाहिर पकाउनु थालेको?
यही चैतको 10-12 हो। पहिला फाउनको दिन निकालेँ, त्यहाँबाट चैतको 10-12बाट अब सधैँ एकनासको हुन्न। यहाँ काम यहाँ छ, अब उतातिर पनि घर, अब तिन झिझ ऊ चपाटे चपेटी बसेर भने फाल्छु।
आमाले चाहिँ सरसफाइ चाहिँ ज्यादै गर्नुहुन्छ नि त, आफू पनि चिटिक्क भएर बस्नुहुन्छ।
खोइ आज त माथि माथि छु।
के गर्न थाल्न र आज?
ऊ त्यहाँ गाह्रोलाई
ए तपाईँले गाह्रो पनि लाउनु जान्न ह?
ऊको
ए अँ अँ गाह्रो पनि लाउनुहुन्छ?
उता लाए के
बेकार घर बनाउने मिस्त्री खोजेर अब आफै गर्नु नि रहेछ क्या। आमा तपाईँ आफै गर्नु नि रहेछ।
काम माथि माथि जानु सक्दिनँ के अरे
आज आमाको मसिनी आमाको किचनबाट हामी प्रस्तुत भएका छौँ। रमाइलो हुनुहुन्छ आमा। आमाले आफै बनाउनु भएको यस्तो हेर्न अडाएर, यस्ता यस्ताले अडाएर बनाउनु भएको छ।
अडाएर।
उहाँको चाहिँ अब भित्र सर्ने काम चाहिँ अब अन्तिम अन्तिम तयारीमा भएको छ। भित्र पकाउनु हुन्न अहिलेसम्म आमाले, अब केही समयपछि आमाले भित्र पकाउनुहुन्छ होइन आमा?
अँ भित्र पकाउनुलाई
हामीलाई बोलाउनुहुन्छ कि नै त भेल्ची सेल्ची के केमा हो?
भेल्ची त गर्नु पऱ्यो कि बाबुहरूले, नगरी भएन कि सबै भाइ अब पाठा खोजेर
हामीले त कहाँ गर्ने हो, तपाईँले होला के गर्ने त? हामीले त हामी त आउने पाहुना अब त हामी त।
होइन। अब के गर्नु भन्नु पार यहाँ पाठो चाहियो। अब यहाँ एउटा दुइटा दाजुभाइ खोजेर उ गर्नु पऱ्यो, यहाँ ध्वजा बाँधेर त्यो ऊ खुन पार्नु पऱ्यो। यिनी ढुङ्गा नयाँ छन् ढुङ्गामा र यिनी धारपातमा त्यहाँबाट भेल्टी गरेपछि त्यो हुन्छ। बाबुहरू सबै जम्मा हुनु पऱ्यो कि, त्यो भएर फोन नम्बर मलाई चाहिएको।
हामी जम्मा नभए के हुन्छ र है बाबु?
ल मेन
अहिले त्यहाँ तल जान पर्छ है त, उस कहाँ पदम दाई कहाँ है, त्यहीँ हुनुहुन्छ पदम दाई। उहाँलाई सहयोग लगेर जाने हो कि, त्यो खुट्टो छैन नि।
क्यान्सर भएछ अरे के अरे
बिचरा हेर्नु न, उहाँलाई नि यसो अलिअलि सहयोग गरिदिउँ भनेर।
गर्नु पऱ्यो, धर्म हुन्छ।
त्यहाँ खास त्यहाँ आएका हामी, तपाईँलाई नभेटिकन त जाने कुरो भएन फेरि।
भएन, म त बाटैमा छु के अरे, माया लाग्छ।
तपाईँ त बाटैमा हुनुहुन्छ फेरि, माया लाग्छ हामीलाई, तपाईँलाई पो माया लाग्दैन, हामीलाई त माया लाग्छ के अरे स्वाभाविक।
मलाई फोन नम्बर चाहिएको पनि लाउनु भाइ।
माया गर्ने मान्छेले त ओ यहाँ भाइहरू छन्, यिनीहरूले नम्बर राखिदिन्छन्।
उहाँ बाबुको पनि छैन, उडेछ
यता हेर्नुहोस् के, माया गर्ने मान्छेले त ल यो केटालाई फोन हान्दै, यो बाबुलाई फोन हान्दै भनिन्छ के अरे।
उडेछ। त्यसलाई थाहा छैन, थाहा छैन को त्यसलाई।
तपाईँले माया गर्नुहुन्न हामीलाई, तपाईँले हामीलाई माया गर्नुहुन्न।
त्यसो गर्ने त्यसलाई थाहा छैन कि लेख्न।
हो र, ल्याउनुहोस्, मैले राखिदिन्छु नम्बर है।
ए ऊ नम्बर थाहा छैन। यहाँ यो कागजमा लेखेर राखिदिनुहुन्छ,
कागज नै कि मैले यहीँ राखिदिन्छु।
नै डायरीकै राखिदिनुहुन्छ। उहाँ बाबुको पनि छैन, डिलेट भएछ, उडेछ उडेछ।
आमा मेरो 14 भन्ने थाहा लास्टमा।
14 त थाहा छैन।
नम्बर सेभ गरिदिउँ कि के गरौँ? बाबुराम भन्छु है।
ऊ राखिदिनुहुन्छ फोटो,
फोटो त मैले जान्दिनँ आमा,
अँ आफ्नो फोटो राखिदिनुहुन्छ।
मेरो आफ्नै फोटो राखिदिउँ।
अँ तर उहाँ बाबुको नै आफ्नो फोटो राखिदिनुहुन्छ, चिन्छु।
हो र
अँ अब त फोटो चाहिने भयो मलाई, सबै उडेर जाने, म त बर्बाद भएँ है।
आमा, किन बर्बाद हुन तपाईँ भन्नुहोस् त,
यहाँ मन आत्तिको आत्ति छ,
किन आत्यो?
आत्तिन्छ मन, आत्तिएपछि के गर्ने? अब ऊभरि उडेर जान्छ त्यस्तै सार्दाखेरि तलमाथि तलमाथि हुने
तपाईँले हामीलाई माया गर्नुहुन्न, त्यही भएर उठ्छ। मैले बाबुराम पाण्डे लेखिदिएँ यहाँ फोटो हानौँ है ल। तपाईँको र मेरो फोटो हानेपछि त हुन्छ होला के अरे है।
हुन्छ।
ल यता हेर्नुहोस् क्या, हाँस्नुहोस् है।
उहाँ बाबुको पनि,
ल्याउनुहोस् ल्याउनुहोस् सर, तपाईँले तपाईँको नम्बर सेभ गरिदिनुहोस्।
बाबुको पनि अँ
आमा
त्यसको दिदीसँग जान्छ।
यो कसरी उभिन सक्नुहुन्न, याउँदी याउँदी यिनी कसरी हाल्न हो त आमा?
यसलाई यता हटाएर त्यहाँबाट यस्तो गरेर यस्तो गरेर त्यहाँबाट यिनी घुसाउनु,
अँ अँ ए मेरा बा, अँ गाह्रो भएन?
यस्तो गरेर यिनी घुसाउनु, बल्ल बल्ल यस्तो यस्तो गरेर, अँ यस्तो गरेर
अँ यस्तो यस्ता बनाउन गाह्रो भएन? यस्तो गरेर हो नि त मेरा बा। ल हेर्नुहोस् त, आमाले यस्तो अवस्थामा पनि यसरी बाहिर चुलो बनाउनु भएको छ।
यस्तोहरू अडिएर।
ल हेर्नुहोस्, पानी हिजो पानी परेको बिजोगै भयो होला हिजो त,
ए उहाँ कपडा धुन त्यत्तिकै छ, रुझेर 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 यसलाई बनाउँछु।
किन रुझेर हो नि त।
यहाँ फेरि खाल्टो खन्छु, उताको पानी उता लान्छु, त्यस्तो गरेर
अँ अँ मेरा बा है।
रुझी रुझी अझ छातो ओढेर त्यहाँ छ छातो धुम्ला भनेको।
अँ छाता धुनी।
अँ माटे माटे भएछ।
ए अँ बस्नु बस्नु आमा। ल आमाको चाहिँ यता घर बनेको छ, अब भेल्ची गरेपछि मात्रै आमा भित्र खाना पकाउँछु भन्ने कुरा गर्नुभएको छ। अब उहाँले चाहिँ अब सबै नगरिकन म बस्दै बस्दिनँ, भित्र मैले खानै पकाउन्न भन्ने कुरा गर्नुहुन्छ होइन। अब उहाँको आफ्नो पन हुन्छ, आफ्ना रीतिरिवाजहरू हुन्छन्। आमाले चाहिँ अहिले बाहिरै पकाएर खानुभएको छ। चुलो पनि हेर्नु न कति राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस् यो चुलो पनि आमाले। ल आमाको घरमा आएर रमाइलो कुराकानी गर्न पाइयो, आमालाई भेट्न पाइयो। हामी चाहिँ तल एकजना दाई हुनुहुन्छ, खुट्टा गुमाउनु भएको दाई।
ए चुलो पनि, चुलो पनि म आफै बनाएको।
हजुर अँ आफै बनाएको, देखाइदिनुहोस् न चुलो।
अँ
ल ल यो इट्टाले बानेको, यो गरेको भन्नु न ल।
यो म आफै बनाएको।
अँ अँ
यो पुरै नबनाइ भएन।
भएन, कति राम्रो चुलो बनाउनु रहेछ है आमा।
अब अरूलाई माटो ल्याइदियो भन्छु, त्यहाँ लिप्छु। ए यहाँ पनि कति राम्रो भएको थियो पानी।
पानीले उ गरेर नि त। ल हामी चाहिँ तल पदम दाई हुनुहुन्छ, एकजना खुट्टा गुमाउनु भएको दाई, उहाँलाई सहयोग गर्न आएका थियौँ। र आमाको घरमा त नपसी मनले नै मान्दैन र आज आमाको घरमा पनि आयौँ, आमाको भिडियो प्रस्तुत गऱ्यौँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।